दुर्गा प्रसाईको हिंसात्मक वितण्डाको जगमा राप्रपाको कमजोर शक्ति प्रदर्शन, 2500 कार्यकर्ता सडकमा उतारेर राजसंस्था पुनर्स्थापना गर्न सक्षम होला त लिङ्देन नेतृत्वको राप्रपा र राजावादी संगठन? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गएको फागुन 7 गतेको राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक र नागरिकका नाममा भिडियो सन्देश जारी गर्दै राज संस्था फर्काउन आफै सक्रिय हुने संकेत गरेपछि देशमा राज संस्थाको औपचारिक अन्त्य भएको 2 दशक नपुग्दै देशमा राज संस्था पुनर्स्थापनाको नारा जबरजस्त रूपमा उठ्ने वातावरण मात्रै भएन। पोखरा सहित पश्चिम नेपालको एक महिने भ्रमण सकेर 25 फागुनमा काठमाडौँ उत्रिएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन विमानस्थल बाहिर उपस्थित भिडसँग वर्तमान व्यवस्थाका हर्ताकर्ता रहेका गणतन्त्रवादी दलहरू पनि चर्को दबावमा देखिए। उसै पनि हल्लै हल्लाको देशको उपमा पाएको हाम्रो देशमा त्यस यता राजसंस्था पुनर्स्थापनाको हावा यस्तोसँग चल्यो कि संसद सडक त चिया पसल मात्रै होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियामा समेत नेपालमा राजसंस्था पुनर्स्थापनाको पक्षको माहौल बन्दै गएको आशयका समाचारले प्राथमिकता पाउँदा सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेको सचिवालय बैठकले त देशमा राजावादीको गतिविधि बढ्नुमा दक्षिणी छिमेकी देश भारतका हिन्दू अतिवादीको हात रहेको निष्कर्ष निकालेको समाचार सार्वजनिक भएपछि एमालेको विदेश विभागले विज्ञप्ति नै निकालेर खण्डन गर्नु पर्यो। फागुन 7 हुँदै फागुन 25 सम्म पुग्दा देशमा राजसंस्थाको पक्षमा देखिएको बढ्दो लहर, लोकतन्त्रका नाममा बढ्दै गएको दलतन्त्र र दलालतन्त्रको दबदबा र आम नागरिकको समेत राजसंस्थाको पक्षमा बढ्दै गएको झुकावकै बीच 15 चैतमा माओवादी एमाले हुँदै कट्टर राजावादी बनेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले आयोजना गरेको शक्ति प्रदर्शन हिंसात्मक बनेपछि फागुन 7 यता बनेको राजावादीको शक्तिमा ह्वात्तै गिरावट आएको प्रष्ट देखिएको छ। यसअघि 25 फागुनमा तय भएर पूर्व राजाको स्वागतका लागि स्थगित भएर आज गरिएको आयोजना राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ केन्द्रित शक्ति प्रदर्शन निकै कमजोर र फितलो देखिएको छ। राप्रपाले कार्यक्रम गर्न आयोजना गर्न चाहे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति नदिएपछि काठमाडौँको बल्खु क्षेत्रमा आज आयोजित राप्रपाको शक्ति प्रदर्शन निकै कमजोर र फिका मात्रै देखिएन। यसअघि राजसंस्थाको पक्षमा बनिसकेको माहौल समेत बिग्रिसकेको स्पष्ट देखिएको छ। आजको राप्रपाको शक्ति प्रदर्शनको आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीको बागमती प्रदेश कमिटी भए पनि काठमाडौँको शक्ति प्रदर्शनमा राप्रपाको मुख्य नेतृत्वले सबै शक्ति लगाउनुका बावजुद राजावादी अन्य संघ संस्थाको समेत ऐक्यबद्धता र सहभागिता रहेको भनिएको बल्खु उपस्थितिले कम्तीमा राजसंस्था पुनर्स्थापनाको कुरा हल्ला गरे जस्तो सहज नहुने प्रश्न पारेको छ। अझ आफ्नै अगाडि चैत 15मा तिनकुने क्षेत्रमा दुर्गा प्रसाईको नेतृत्वमा राजावादी समूहले मचाएको वितण्डा आफ्नै आँखा अगाडि देखेका बल्खु क्षेत्रका व्यापारीहरूले बल्खु क्षेत्रको सडक वारिपारीका सटरहरू बन्द गरेको दृश्यले प्रसाईको वितण्डा सामु आम नागरिक कति डराएका छन् भन्ने प्रश्न पार्छ। अझ गएको 15 चैतमा भएको प्रदर्शनमा भिडलाई उत्तेजित गरेको सहितका अभियोगका प्रहरी नियन्त्रणमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सहितका 4 दर्जन बढी नेता कार्यकर्तालाई निशर्त रिहाई गर्न माग सहित शक्ति प्रदर्शन गरेकै दिन काठमाडौँ जिल्ला अदालतले मिश्र र राणा सहितका सबैलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति प्रदान गर्दा मध्य प्रदेश सभालाई सम्बोधन गर्न जनकपुर धाम पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी तत्त्वहरूले आन्दोलनका नाममा तोडफोड र आगजनी गरेको भन्दै वितण्डा मचाउनेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। अझ राजसंस्था र हिन्दू राज्यको नाममा संघीयता लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सरकारमा सहभागी भएर सत्ताको स्वाद लिइरहेको राप्रपाबाट असन्तुष्ट रहेको निर्मल निवासले समेत राप्रपाको विकल्पमा राप्रपाकै नेताहरू समेटेर संयुक्त जनआन्दोलन समिति गठन गरेको राप्रपा दुर्गा प्रसाईको वितण्डताका कारण थलिएको मात्रै छैन, आफ्नो भएको जनसमर्थन समेत गुमाउने स्थितिमा पुगेको स्पष्ट देखिएको छ। हुन त देशमा राजसंस्था पुनर्स्थापनाको नारा सडक सदन र संसदमा गुन्जिनुमा पूर्व राजा ज्ञानेन्द्र शाह, राप्रपा र दुर्गा प्रसाईको सक्रियता भन्दा वर्तमान व्यवस्थाका हर्ताकर्ताहरूका कारण अहिलेको अवस्था सङ्कटमा परेको भए पनि नागरिकहरूको रोजान राजावादीहरूले दाबी गरेको जस्तो राजसंस्था पुनर्स्थापनाको पक्षमा नभएको राप्रपाको आजको शक्ति प्रदर्शनले स्पष्ट पारेको राजनीतिक क्षेत्रका जानकारहरूको टिप्पणी छ। गणतान्त्रिक सरकारमा पटक पटक सहभागी भएर सत्ताको रसपान गरेको राप्रपा र अरबौं बराबरको ब्याङ्किङ ऋण लिएर अरूलाई ऋण नतिर्न उक्साउने अराजक मेडिकल व्यवसायको काँधमा सवार भएर पूर्व पञ्चको साथले नारायण हिटी फर्किने पूर्व राजा शाहको अभियानले तत्काल सार्थकता पाउन असम्भव नै नरहे पनि निकै कठिन रहेको भने स्पष्ट देखिन्छ। बल्खुमा आज उपस्थित 2500 हाराहारीका राजावादीहरूले अहिलेको व्यवस्था बदल्दै देशमा हिन्दू राज्य र राजसंस्था पुनर्स्थापना गर्ने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।